हेलो हेलो आदरणीय गाइस, म अहिले यहाँ शिवसताक्षीमा छु। यो बैदार चोकदेखि पूर्वपट्टि यो वडा नम्बर 8 र 7 को यो सिमाना, यो रोड देख्नु भएको छ। यो रोडको सिमानामा छौँ हामी। यहाँ अहिले हिजो अति नै अप्रिय घटना घटेको छ यहाँ, अकल्पनीय होइन। यो घटना सायद बिरलै भेट्न सकिन्छ, जो आफ्नै श्रीमानले आफ्नो जीवनसाथी, आफ्नो प्राण प्यारी होइन, मुटुभन्दा प्यारो भनिन्छ होइन, आफ्नै श्रीमती, आफ्नै प्राण प्यारी श्रीमती, जो जीवन सङ्गिनी, जोसँग सँगै मर्ने, सँगै बाँच्ने सँगै मर्ने भनेर कसम खाएर अग्निको सात फेरा ल्याएर जुन विवाह बन्धनमा बाँधेका हुन्छन्, त्यसलाई त्यत्रो बाचा कसम बन्धनलाई तोडेर रिस र आवेगको क्षणमा, रिस र आवेगको झोकमा आफ्नो श्रीमतीलाई यहाँ एकजना पुरुषले छप्पकन्न घाँटीमा काटेर दुईपल्ट प्रहार गरेर मृत्युवरणमा पुर्याइदिएको छ र उहाँको मृत्यु भइसकेको छ। र हिजो भएको घटना हिजो करिब साँझको 6 बजे जुन यो घटना घटेको छ र आज हामी यो यहाँको अवस्था बुझ्नलाई हामी यहाँ आएको छौँ। यहाँ हामी मकालु अनलाइन टिभीको मार्फत हाम्रो मकालु अनलाइन टिभीका प्रोप्राइटर गणेश राईज्यू यहाँ रिपोर्टिङ गर्ने क्रममा हुनुहुन्छ होइन। यहाँ जुन गाउँलेहरूको जुन यो छरछिमेकीहरूको यहाँ भेला भइरहेछ, उहाँसँग केही जानकारी लिनलाई यहाँ हामी उपस्थित छौँ। अति नै दर्दनाक, अति नै दर्दनाक र कालीपूर्ण यो घटना सोच्न पनि नसकिने होइन। यहाँ सबै गाउँलेहरूबाट प्रतिक्रिया लिने क्रम जारी छ गाइस। यो यस्तो घटना सायद बिरलै पाइन्छ।
त्योभन्दा अगाडि एक वर्ष माइत बसेकी थिए।
अनि मान्छे चाहिँ
विदेशबाट आएर हजुर मर्नेको मूल घर चाहिँ त्यो मूल घर ससुराको उयो पल्लो ससुराको घर त्यो ससुरादेखि माइतमा बसेको 1 वर्ष 2 वर्ष उतै माइत लिएर बसेको थिए नानीहरू।
मूल घर चाहिँ कुन हो? नानीहरू लिएर
अनि अब बुढो आएर अब उनीहरूको पुरै उयो मुद्दा चलिरहेको थियो, बुढो आएर अब कसरी के गरेर डिभोर्स हुनुपर्थ्यो, मिल्छौँ भनेर दुईजना मिलेर अहिलेसम्म
यी हो घटना भएको, यी हो है।
यो दराज र यो जुन यो कार्पेट छ नि, त्यही कार्पेटको उतापट्टि हो। त्यहाँ ठ्याक्कै यस्तो टाउको दक्षिण, यता खुट्टा बनाएर
अब यो खेतको बेलामै गरेका छौँ सबै दुई
ऊ त्यहाँ थियो टाउको, यो उसमा
त्यहाँनिर थियो।
टाउको उतापट्टि थियो।
होइन, उँधो दक्षिणतिर
यहाँ थियो टाउको, यतापट्टि
दक्षिणतिर।
खाटतिर
दक्षिणपट्टि टाउको, यतापट्टि घुँडा मारेको थियो।
ए
घुँडा यता मारेको थियो।
अनि एउटा हात यसो गरेको थियो, यस्तो हामीले त उताबाट पर्छ चाहिँ देख्यौँ, यस्तो गरेको थियो, एउटा हात यसो गरेको थियो बिचराले।
ए
कहाँनिर काटेको रहेछ हौ?
यही कार्पेट माथिबाट
कार्पेटको छेउमा भित्र माझमा पनि होइन, छेउमा उतापट्टि
त्यो कार्पेट चाहिँ सट्टै यता पल्टेको छ, त्यो मार्दाखेरि त्यो यस्तो भयो होला, थिच्दाखेरि थिचिँदाखेरि त्यो
ए हजुर
हो त रहेछ।
कार्पेट चाहिँ दोब्रेर यता आएको।
यी ल्याउँछन् होला, होला अब थाहा छैन के
ल्याउँदैन
ल्याउँदैन होला अब
ल्याउँदैन, ल्याउँदैन, यहाँ कसरी ल्याउँदैनन्?
लास बनाउन त यसो
होइन उतै हुन्छ होला त्यो, कि गर्दैनन् यहाँ पहिले ल्याउँदैन।
उतै यता ल्याउँदैनन्।
हाम्रो जेठानी पनि झुन्डेर मर्दाखेरि उतै नै पोस्टमार्टम गरेर ल्याएको थियो।
होइन, ल्याउन पनि सक्छन्, अब हेरौँ भरे थाहा हुन्छ के
अब सबै लगेका बाबै आमैलाई पनि सबै लगेका
कसरी यहाँबाट सबै लगेको छ, कसरी ल्याउँछन् घरमा? ल्याउनु त आधारै छैन।
के लास
ल्याउँदैन,
ल्याउँदैनन् होला जहाँसम्म
त्यो ल्याउने सम्भवै छैन। उतै
यहाँबाट ल्यायो, यो अर्काको घर हो,
ल्याउँदैन।
लगे बाबै आमैसँग त मुद्दा चलिराखेको थियो नि त, मुद्दा फैसला भएको थियो हुन चाहिँ, तर।
ल्याएपछि
ल गाइस, यहाँ घर सुनसान छ है। घरको मान्छेहरू उहाँहरूको वस्तुभाउहरू है यस्तै अवस्थामा रहेछ है। यहाँ गाउँलेहरूले, छरछिमेकीहरूले यहाँ गाई बस्तुलाई चाहिँ टेक केयर गरिदिँदै उहाँलाई घाँस पानी गरिदिँदै हुनुहुन्छ, हेरचाह गरिदिँदै हुनुहुन्छ गाउँलेहरूले है। गर्नु पऱ्यो नि होइन, छिमेकीमा यस्तो भएपछि होइन आमै, छिमेकीमा यस्तो भएपछि गरिदिनु पऱ्यो नि, घरमा मान्छे कोही छैन।
हजुर खुस्केको रहेछ कि?
खुस्किएको छ, बाँधिदिनु बाँधिदिनु, यही त हो छरछिमेक भनेको। दाजुभाइ भन्दा नजिक हुन्छन् अरे छरछिमेकीहरू होइन।
तर हामी त अलि माथि नैबाट आएको।
अलि माथि नै पर्नुभयो
ए माथि माथि नरचोकमा हो।
नर्चोक तपाईँहरू। ए
यहाँ त हाम्रै के पढाउँछ।
ठिकै छ, र पनि त्यति टाढो होइन नि त, यतिको छिमेकी नै हो।
अनि जाउँ न त हौ।
ए।
हजुर, ल यहाँ गाइस हाम्रो पत्रकारज्यूले यहाँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ।
गाउँघर आफन्तजनले यतिखेर यो घटना घट्यो, बाहिर कसैले त बुझ्दैन यो घटना घट्यो त्यहीँ घट्यो। यो पीडा त हामी सबैलाई परेको छ नि।
हाम्रो पत्रकार भाइ हाम्रो गणेश राईज्यूले।
केही रहस्य छ त्यो मिडियालाई खिच्न नदिनुको कारणहरू?
खोइ त्यो चाहिँ मैले बुझ्न सकिनँ, त्यो उहाँहरूले कुरा बुझ्न नसकेको होला।
त्यो आन्तरिक कुराहरू अब उहाँहरू नै।
हुन त यस्तो पनि हुन्छ, आफ्नो भिडियो लगाइ राखिसकेपछि त त्यो त भोलि अर्को जुन लेखेर गरेको प्रमाणहरू हुन्छ नि,
हजुर,
हजुर
त्यो भनेको त च्यातेर फाल्नु पनि सक्छ।
हो,
सक्छ।
तर यो भनेको चाहिँ प्रमाण जीवित रहन्छ कि यो चाहिँ यो चाहिँ सधैँलाई रहन्छ।
यो त जहिले तहिले लडिरहेको हो।
त्यही भएकोले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ हामीले बुझ्नुपर्छ। र तपाईँ पनि छिमेकी हो नि त होइन तपाईँ?
हजुर, छिमेकी हो।
र जुन हत्या गर्नेको नाम चाहिँ के थियो तपाईँले भनिदिनुहोस् त?
ओम प्रकाश अधिकारी।
ओम प्रकाश अधिकारी।
हजुर,
र जुन उहाँको श्रीमती पूजा अधिकारी, पूजा अधिकारी, ओम प्रकाश अधिकारीको
पूजा अधिकारी। पूजा
श्रीमती पूजा अधिकारी हो,
श्रीमती पूजा अधिकारी चाहिँ ओम प्रकाशले चाहिँ हत्या गरेको भन्ने कुराहरू ठिक छ।
हजुर। होइन, म यहाँ आएर के अरे हेर्दाखेरि होइन, अब झ्यालबाट हेरियो, अब भोटो परिरहेको थिएन।
हजुर,
अनि होइन ढुकढुकी मात्रै छ भने हस्पिटल लैजाउँ न भन्ने खालको मैले कुरा गर्दाखेरि उसको बुढोले के भन्यो भने होइन नलाँदा हुन्छ, मैले मारिसकेँ, मैले मारिसकेँ, मैले मर्ने
त्यही भने है।
त्यो छिन्नै बाँकी थियो अरे, यति मात्रै हो।
गरेर हानेको, एकचोटि हान्दा मरिनँ, तिन चारचोटि मैले यसरी हानेर मारिसकेँ, नलाँदा हुन्छ।
ओ ए छाम कि छाम हाने नि त भनेको थियो होइन, एकचोटिमा त छिराएन,
किन हान,
किन
ए तिन चारचोटि हान्यो भने चाहिँ।
तिनचोटि हाने, तिनचोटि हाने, त्यो मरिसक्यो, त्यसलाई अब नउठाउँ, नजाउँ नजाउँ दाइभित्र नजाउँ, त्यसलाई नलैजाउँ हस्पिटल भन्ने खालको कुरो गरे क्या उसले।
ए कति उमेरको रहेछ त दाइ त्यो हत्या गर्ने मान्छे चाहिँ?
हत्या गर्ने मान्छे त्यही 35 38 वर्षको, 36,
अलि होइन होला हौ, 52 वर्षको श्रीमती भनेर त्यहाँ।
होइन ऊ होइन, श्रीमती त 27 वर्षको भनेर हामीले बुझ्यो, तर श्रीमान चाहिँ तपाईँको पुलिस प्रहरीको मुचुल्का अनुसार चाहिँ 47 वर्षको हो।
हजुर, होला होला, त्यो अब यसो नि त
47 त होइन, 47 होइन, किनभने हामीभन्दा कान्छो हो।
होइन, अर्थात् जे होस् कि अब, किनभने हामीले भनेको
हो
47 होइन, 37 38 वर्षकै हुनसक्छ।
तेरो उमेर कति हो भनेर कसैका श्रीमान श्रीमतीको कसैको पनि हामीले उमेर एज सोध्दै हिँड्ने काम पनि भएन।
त्यस्तो चाहिँ हो। त्यो होइन, त्यो त हो कि, तर त्यो आयो र पनि एउटा यो चाहिँ घटना भएको उसले गर्दाखेरि यो चाहिँ जरुरी नै हो क्या, कति उमेरको भन्ने कुरा
यस्तै परिआयो, परिआउँदाखेरि हो यो त जरुरी पर्यो, अब यस्तो जरुरी पर्छ भन्ने कुराहरू पनि थिएन। तर भन्न नि पहिलेदेखि भन्दा म यसलाई काटेरै मार्छु चाहिँ भन्थ्यो अरे। अब के थियो, मैले चाहिँ यसो हामीले चाहिँ सोच्दाखेरि दम्पति जीवनमा अप्ठ्यारो थियो भने श्रीमती छोडिदिन पनि पाइन्थ्यो
फेरि यो घरमा श्रीमान श्रीमतीको झगडा परेको कसैलाई थाहा नहुने क्या, कोठाभित्रै कुटाकुट गर्ने, त्यत्रो हो हल्ला पनि नगर्ने।
थाहा नहुने, त्यस्तो खाएर हिँड्ने पनि होइन होला त्यहाँबाट चाहिँ। कस्तो के थियो
यो चाहिँ अहिलेसम्म गाउँमा चाहिँ रेकर्ड छैन।
बुढोले चाहिँ है थाहा छैन।
होइन। त्यो दिन चाहिँ भनेको जस्तै बुवालाई हस्पिटल लगेर ल्याएर बुवालाई सुताएर अनि आफू नुहाइधुवाइ गरेर फ्रेस भइसके पछिको घटना भन्ने
त्यो कुरा बुझ्यो।
होइन, चिया पनि पकाएर दिएको अरे श्रीमतीले।
त्यो खुल्न आइरहेछ। त्यसो हुँदाखेरि त्यतिखेर
हामी छोटो मिठो कुरा गर्नेछौँ।
हजुर
अब यसको हामी वरिपरि घुमौँ है एकचोटि। ल ल आउनुहोस् न तपाईँहरू पनि।
हजुर हुन्छ,
भनेपछि यिनीहरूको यो नयाँ होइन, पुरानो पहिलेदेखि नै घरायसी मामलादेखि लिएर बुढीसँग सम्बन्ध पनि त्यस्तै होइन, हरेक कुराहरू पर्दै आएर अहिले यो घटना घट्न घट्यो।
यता अगाडि हुन्छ। त्यस्तै थियो होला क्या।
हजुर,
त्यो
घर पनि त अब यतिको राम्रै हो होइन?
यस्तै हो गरिबको घर
गाउँघरको घर यस्तै त हुन्छ।
घर होइन होइन,
होइन, यो आफ्नो होइन, यो बन्धकी हालेर बसेको भने
ए बन्दकी हाले बसेको घर हो। ए
यो घरको मान्छे त उता अधिकारीकै हो।
उहाँहरू चाहिँ भाडामा बस्नुहुन्थ्यो यहाँ।
ए भाडामा बसेको
त्यो गाडी चाहिँ उसैको हो, त्यो भाइको हो।
आफ्नै गाडी त्यो।
हजुर।
ल हेर्नुहोस् गाइस, जुन गाडी, जुन अधिकारी जुन आफ्नो श्रीमतीलाई छप्लक्क काटेर हत्या गरे उनको गाडी अब यहाँ राखिएको छ होइन। अब यो एउटा आत्मनिर्भर व्यक्तित्व, आफ्नो सानो परिवार राम्ररी गुजारा गरिरहेको अवस्थाको व्यक्तित्वले किन यस्तो काम गरे त होइन? एउटा आत्मनिर्भर बनेर आफ्नो परिवारको जीविकोपार्जन गर्ने मान्छेले कसरी यसरी आफ्नो श्रीमतीको हत्या गरे त होइन? यो अति नै रहस्यमय छ र यो रिस राग आवेग भनेको मान्छेहरूको कहिले पनि कन्ट्रोलमा हुँदैन होइन। हाम्रा बुढापाकाहरू भन्ने गर्थे रिसले गु खान्छ होइन। अनि अर्को भनाइ थियो लोभले लाभ, लाभले विलाप भन्ने। सायद उहाँहरूको यहाँ सबै कुरो गाउँलेहरूको कुराहरूलाई बुझ्दाखेरि, उहाँहरूको यो भनाइहरू बुझ्दाखेरि, उहाँहरूको यो घरको झैझगडा मनमुटावको कारणले यो अहिले यो विवश घटना घट्न पुगेको भन्ने बुझियो। उहाँहरूको आफ्नो बाबा आमासँग घराइसी वंशबन्डाको कुकुरोदेखि लिएर श्रीमतीसँग पनि पहिलेदेखि झैझगडा भइरहने र अलिकति मूर्ख टाइपको हुनुहुन्थ्यो अरे भन्ने कुरा यहाँ जनमानसबाट हामीले बुझ्यौँ है। यो घटना भनेको अकल्पनीय हुन्छ होइन, कसैले योजना बनाएर गर्दैन। त्यसले यो चाहिँ छोरा बस्दै गर्नुभएको घर हो। यो चाहिँ उहाँको बाबाको घर, मूल घर, जुन उहाँका बाबा दुईजना मात्रै यहाँ बस्नुहुन्थ्यो अरे। यो घर जुन अहिले बन्द छ, सुनसान छ है। उहाँको परिवारहरूलाई हामीले भेट्न पाएनौँ। यो घर जहाँ चाहिँ बाबा आमा अधिकारी श्रीमान श्रीमती यहाँ बस्नुहुन्थ्यो। यो घर हेर्नुहोस् गाइस, यो जुन आउने यो बच्चा जत्रै यत्रो छन् है।
यत्रै छन् बच्चा।
कति वर्षका?
हजुर, 12 वर्षको, 12 वर्षको छोरा, 5 वर्षको छोरी।
12 वर्षका। ए सबै अब प्रत्यक्षदर्शी चाहिँ उहाँको छोराछोरी नै भए, अरू गाउँलेहरूले त्यति अब थाहा पाएनन्, सबै हेर्ने चाहिँ अब।
हजुर, मैले अब यहाँ मन्दिरमा पूजा गरेँ, अनि थपक्क निस्किँदाखेरि मेरो मम्मीलाई काटो भनेर यता बाहिर निस्केपछि म कुदेर गएँ। कुदेर गइसकेपछि भित्र घोप्टो पारेर मारिरहेको रहेछ। अनि बाहिर निस्क्यो, ऊ आफ्नो ज्यानको माया भएन मलाई पनि।
ए
मलाई काटेको थियो भने काटेको काटेकै हुन्थ्यो हिजो, हेर्नु त।
ओ ए पहिलोचोटि थाहा पाउनु तपाईँ नै हो?
हो, त्यहाँ हेरेँ होइन, हेरीवरी त्यहाँ गएर हेरेँ, हेर्दाखेरि मरिराखेको छ।
ए
पूजा पूजा भनेर बोलाएँ, पूजा पूजा हो नाम, पूजालाई बोलाउँदा बोलाउँदा गर्दाखेरि अघि कतिखेर सकिएको रहेछ, काटिसकियो बाहिर निस्केको रहेछ होइन। अनि बाहिर निस्केर म काट्छु, सबैलाई काट्छु भने मलाई ज्यानको माया लागेन।
ए
त्यो नानीको आमाको नानीहरूको बिजोग हुन्छ भनेर बचाउन पाएदेखि अलिकति हस्पिटल लान पाए बाँच्थ्यो कि भनेर बोलाउनतिर लागेको छैन, घोप्टो परिरहेको थियो, केही गरेन बिचराले। आइया नि भन्न पाइनँ होला, पहिले यस्तो पारामा हानेछ, अर्कोचोटि दोस्रोचोटि यस्तो पारा हानेछ, त्यहाँ घोप्टो पारा हानेछ, घोप्टो घोप्टो पर आइया नै आएको, बोलाउँदा बोलिनँ त मान्छे अलिकति थोरै बाँकी थोरै बाँकी थियो।
ए घाँटी चाहिँ छिन्नेको थिएन, थोरै अलिकति बाँकी थियो है।
तिनपल्ट हान्दाखेरि अब मान्छेको शरीर अनि अलिकति छिन्न बाँकी थियो अरे, त्यो आइया नि भन्न पाइनँ त्यो बिचरालाई।
ए हो, पाइनन्। ए
त्यो छोराले बिचरा यत्रो छोराले त्यो नानीलाई यसरी यसरी हजुर यसरी ताने। हजुर छैन, थिएन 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 भन्थे है, थिएन थिएन बिचरा।
ए
कसले भनेको?
अब त्यो त व्यक्तिगत कुरा हो, थियो थिएन होइन।
त्यो त अब भित्रको कुरो हो। अनि उहाँ अब
अब अहिले पोस्टमार्टम लगाएछ, थाहा भइहाल्छ, अब एक दुई दिनमा थाहा भइहाल्छ।
पोस्टमार्टमको लागि थाहा भइहाल्छ, थाहा भइहाल्छ। यसरी घिस्याएर निकालेँ, अनि यसरी बुइनीलाई घिस्याएर बाहिर निकालेपछि उसकै बहिनीले दादाले निकालेर ऊ त्यो बाहिर खाटमा ल्याएपछि म कुदेर गएँ।
ए ए तपाईँले निकाल्नुभयो? अँ दादाले।
कुदेर गएपछि भित्र जाँदाखेरि घोप्टो पारेर मारिरहेको छ, खुन पक्षी छ, बोलाउँदा बोलिनन्। अनि बाहिर निस्केर अनि हल्ला हल्ला गरेँ, यताउति हल्ला खल्ला गरेपछि यताबाट आमा कुदेर जानुभयो, मारिहाल्यो भन्दै जानुभयो, खुकुरी खोज्नुभयो, खुकुरी खोसेर यता लिएर आउनुभयो।
ए
अनि म चाहिँ उहाँ किन उसैलाई गाली गरेँ, बरु हात खुट्टा भाँचिदिनु, बरु कुट्नु, बरु हुन्छ, किन चट्टै छिनाउनु, यो नानीहरूको मुख हेरेनौ तिमीले भनेर मैले भने पनि, तर मैले काटेकै हो मारेकै हो, मलाई नै मार्नु भने ऊ त्यो पुलमा तिनचोटि खुट्टा टाउको ठ्याक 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 ठोकाएँ।
ए ए आफै आफै भन्नुभयो?
आफै आफै मलाई नै मार्नु भने।
अँ
अनि त्यहाँबाट तिनपल्ट ठोकाएपछि सरक्क अनि सबैले समातेर पर लगेर उभ्याएँ।
ए
अनि के गर्नु, भरे त कहाँ
ए अरू अरू छिमेकी तपाईँहरूलाई एट्याक त गरेन नि, काट्छु मार्छु भनेन नि?
केही गरेन, केही भनेन, केही भनेन।
ए ए तपाईँलाई काट्छु सुरुमा तपाईँलाई काट्छु नि भन्यो?
होइन काट्छु त पहिले त भने कि, तर हाम्रो ज्यानको माया लागेन मलाई, त्यो नानीको आमाको माया लाग्यो। हजुर, सबैलाई काट्छु भनेर निस्क्यो कि, निस्केको निस्क्यो।
ए निस्कियो नि।
अनि बच्चाहरूलाई चाहिँ यसरी समाते काट्छन् भनेर यसरी समातेँ।
ए अँ
समातेपछि चाहिँ यता हटाएँ नानीहरूलाई, अनि भरे यता निस्क्यो बाटोतिर, अरू सबै सबै आउँदाखेरि समातेर लग्यो।
ए ए अँ जे होस् तपाईँले त्यो साहस गर्नुभयो, नत्र त डरले भाग्थ्यो नि त होइन, डर हुन्थ्यो नि त तपाईँलाई।
खुकुरी खोसेपछि त डर भएन नि मलाई। म डरले भएको थिएँ, म त्यो नानीको आमाको माया लाग्यो, पूजाको माया लाग्यो, पूजाको माया लाग्यो, पूजाको माया लागेर गएँ।
माया लाग्यो तपाईँलाई, हो त्यही माया। अँ अँ
बाँच्छन् कि यो नानीहरू चाहिँ बिजोग हुँदैन कि भनेर भित्र कुदेर गएँ।
अँ
जाँदाखेरि अघि कतिखेर मारिवरी सकेको छ, घोप्टो परिराखेको थिएँ।
ए
त्यतिखेर मलाई डाको सुन्न आयो, बाहिर निस्केँ।
हो त, हो त, मन रुन्छ नि।
बाहिर निस्केँ, मन मिल्थ्यो बिचरा मेरो। हिजो व्रत बिहान बोलाइवरी चिया खान दिएको मलाई होइन, मलाई यहीँ पूजा गर्दाखेरि यहीँ आइन् बोलाइन् लगेर चिया खाना दिएको मलाई।
अँ चिया खाँदा म ए
उनीहरू खाना दिएर मात्रै होइन, मान्छे फर्साइली हाँस्ने बोल्ने, भित्र पाप नभएकी मान्छे, अलिअलि भकभके बोली थियो।
ए अँ ए हजुर हजुर
हजुर, अलिअलि भकभके बोली थियो। अनि उसले फर्साइली दिन खान लिन हामी बराबरी नै हो, तर मलाई त्यो नानी बच्चाको माया लाग्यो।
हजुर हजुर।
बाउ चाहिँ केही भएको थियो भने त नानी मजाले गर्छिन् भनेर यसरी च्याप्पै समातेर नानीहरू यता ल्याएँ। नानीहरूलाई नि मार्थ्यो, मार्न चाहिँ हामी कोही नगएको नै मार्दो रहेछ।
ए धन्न त्यति तपाईँले बुद्धि पुऱ्याउनु भएछ होइन।
तर हामी त्यति त बुद्धि पुर्याएँ मैले, छोराछोरीको माया लागेर।
जे होस् अब म जे होस् ऊ म मृतक चाहिँ जस्तो मजाकै हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो, गाउँ छरछिमेक।
मजाको इमान्दार गाउँ छरछिमेका मिलनसार मिलनसार।
घर चाहिँ यही हो, ससुरा हुनुहुन्न रहेछ है।
ससुराको यही हो, लगेको छ उतै।
यहाँ यो चाहिँ ससुरा सासु ससुरा मात्रै बस्नुहुन्थ्यो यहाँ चाहिँ?
सासु ससुरा मात्रै, कान्छो भाइ थियो, कान्छो भाइ उहाँ बस्नुहुन्छ नर्तुकमा छ सर।
ए ए
तपाईँहरूकै छिमेकी होइन, नर्तुकमा छ घर।
ल हेर्नुहोस् गाइस, यो मृतकको ससुरा बस्ने घर। अरू उहाँहरू दुईजना मात्रै बस्नुहुन्थ्यो, अरू नाति?
दुईजना मात्रै यिनीहरूको मुद्दा चल्दैछ नि सर, मुद्दा चल्दै थियो।
ए ए हजुर,
दुईजनामै बस्ने बिरामी हुनुहुन्थ्यो अस्ति मनमोहन अस्पतालमा होइन, मनमोहन अस्पतालमा जानुभएको थियो।
बिरामी भएर हिजै ल्याएको, हिजै ल्याएको,
अनि त्यति बेला मसँग नि भेट भएको थियो, राम्रो कुरोकानी भयो हाम्रो।
हिजै ल्याएको।
अनि उहाँ चाहिँ सिरियसै हुनुभयो, अनि लगेर एडमिट गरेको थियो।
ए बिरामी हुनुहुन्थ्यो।
हजुर,
बिरामी
हजुर, यहाँ गुरु
सुगर
ए
हुनुहुन्थ्यो
प्रेसर थाइराइड बिरामी छन्।
रहेछ है, सिरियसै बिरामी हुनुहुन्छ, सिरियस बिरामी।
गुरु बिरामी। अनि यो छोरा लिन जानुभएको बाबालाई उहाँ
ए
डिस्चार्ज दिएको डक्टरले
डिस्चार्ज, अनि
डिस्चार्जमा।
ड्युटी दिएको बेलुका
लिएर आएर अब यहाँ बुढाबुढी के वाद विवाद भयो होइन,
भयो।
चिया पनि दिएको अरे त्यसलाई, एक कप चिया खान जुरेको रहेछ।
अनि के वाद विवाद राम्रो थियो अरे, ऊ त गाडी अरे उहाँबाट धनकुटाबाट सब्जीहरू ल्याउने अरे बेच्ने अरे, सुनेसम्म नै हाम्रो त पारी हो घर, गुरु चाहिँ हाम्रो पुजेको पुरेतो।
ल्याउने बेच्ने गर्थे, ल्याउँथे।
ए पुरोहित पण्डित हुनुहुन्थ्यो।
पण्डित हुनुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो।
पण्डित
अनि त्यो भएर राम्रै थियो अरे।
ए
अब त्यो के वाद विवाद भयो अब यहाँहरूले सुन्नु भएन छ, भित्रको कुरो रहेछ होइन।
हो, भित्रको कुरो हो।
अब उनको पनि दशा होला काल होला, उसको हातमा पनि काल बसेको रहेछ, दुई थोकै मिल्यो नि
उहाँ बिमारी हुनाले गर्दा हो, उहाँ पुरोहितले पूजा गर्नुहुन्थ्यो नि त, जिम्मेदारी दिनुभएको थियो मन्दिर गर्नुहुन्थ्यो।
मन्दिरमा पूजा गर्नुहुन्छ अरे, अस्ति मलाई भन्दै हुनुहुन्थ्यो।
चाबी मलाई दिएँ है, मलाई तिमीले गर्नु है, चाबी मलाई पूजा गर्नु, म आउन्जेली भन्नुभयो। म चाहिँ हिजो छिट्टै आएको, मन्दिर खोलेर साँझबत्ती बालेर घन्टी हल्लाएर यहाँ आउँछु, बिमारी पनि हेर्न आउँछु, जिम्मा दिन्छु चाबी पनि, अनि म फर्किन्छु भनेर आएको।
भनेर
आउँदाखेरि त नानी चिच्याएको देखेर म चाहिँ उतैतिर लागेँ नि। करेन्ट लाग्यो भनेको सुने पहिले चाहिँ, पछाडि त छम्की छम काटेर लडिराखेको रहेछ मान्छे फर्कैली हो।
ए
एकैचोटि लडेपछि देख्नुभयो हजुरले
लडिवरी घोप्टो पार्यो, कतिखेर कतिचोटि हानेको नि, हाने त कोही पनि थिएन अरू चाहिँ, ती नानीहरू मात्रै थिए।
अनि यत्रै पो छ नि त हौ छोरो पनि।
छोरी यत्रै, यो यत्रै, छोरो 12 वर्षको, छोरी 5 वर्ष।
श्रीमान चाहिँ कस्तो स्वभावको थियो त उहाँ? के नाम उहाँको?
उहाँको नाम ओमे ओमे नै भन्छ, ओमना अधिकारी।
ओमे अधिकारी। उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
ऊ अलिक भङ्जा टाइपको, भङ्जा टाइप, ठुलो बोली गर्ने भङ्जा टाइपको।
भने टाइपकै हुनुहुन्थ्यो। ए ठुलो बोली गर्ने।
अनि नानीहरूलाई नि हपसी दपसी गर्ने, पूजालाई नि काट्छु हजुर पहिलेदेखि त्यसो भन्ने अरे भन्थ्यो नि उसैले,
ए पहिलेदेखि त्यसो भन्ने। ए त्यो भन्छ नि अब बुढापाकाले धेरै काट्छु मार्छु नभन्नु अरे, म मर्छु नभन्नु अरे, एक दिन घटना घट्छ अरे क्या त्यो।
नभन्नु अरे, नभन्नु अरे, त्यो अरे
बोलीमा यो लक्ष्मी के बसेको आएको हुन्छ, फ्याट्ट लाग्छ अरे के।
लक्ष्मी आएकै हुन्छ नि कुनै दिन कुनै दिन। हो त, छ्याप्पै लाग्छ
उहिलेको बुढापाकाले हजुर 100 वचन पुगेपछि उहाँले भगवान्ले
त्यस्तो हुँदो रहेछ।
भनेको।
पुर्याउनै पुर्याउँछ क्या, धेरै भन्नु हुँदैन
पुऱ्याउँछन् अरे, त्यो धेरै भन्नु हुँदैन भन्छ नि।
अनि त्यो भित्र दराजमाथि रहेछ कि, ल मलाई काट्छस् त काट काट भनेर त्यो दराजबाट माथिबाट
भनेर दियो
ए
निकालेर उसै आफैले दिएको अरे, आफैले
आफै दिएको।
ए ल ल
दिएको अरे। छोराले भने त, छोराछोरी त भित्रै थियो नि, मम्मी मम्मी भनेर ताने नि त। त्यसले गर्दाखेरि दराज माथिबाट दाउ निकाल्छन्, दाउ पनि यति लामो छ, निकालेछन्, निकालेर लु काट मलाई भनेर दिइन अरे।
ए
दिएपछि काटौँ त भनेर छाम छाम काटिहालेछ।
कस्तो है पुरै अब यो त
यो घटना साह्रै नमजाको।
देखाइ देखाइ त्यो भनौँ न अब कसरी दिई हेर्नु त, उसलाई काट्छ भन्ने लागेन होला, रिसको झोकमा भनिन् होली, उसले छप्काइहाल्यो।
उसले हातमा दिइदिई, हातमै दिइदिई, उसलाई काट्छ भन्ने लागेन त्यसलाई भनेपछि अनि छप्कायो, यो पापीले छम्कायो, यो पापीले छप्कायो
छप्काइहाल्यो। यो संजोग, दैव संजोग यो भनेको घटना हो। उसले पनि अब मार्छु भनेर मारे त होइन होला कि कसो हो नि, पहिलेदेखि मार्छु भनेको भन्दै थियो, पहिलेदेखि मार्छु भन्यो।
होइन, भङ्गै थियो कुटिने,
त्यसो हो, उसले मरिहाल्छ भनेन। अब आधी माटो पारेपछि उसलाई अब बोलटले मातो हानो
मरिहाल्छु भनेन, अलिअलि थोरै हान्थ्यो
हानिगयो उसले।
हानो हानो मारो नि।
हानेको छम्की छम हानेको हाने गऱ्यो,
त्यो सैतानले बास गर्यो, सैतानले गर्यो।
शैतानले
त्यतिखेर उसको दिल दिमागले काम गरेन
गरेन,
गरेन,
गरेन गरेन हो, गरेन गरेन हो, त्यस्तो हुन्छ नि त।
त्यसले काम गरेन,
त्यो खुनले मात्छ अरे नि त।
यो हजुर 5 मिनट सड्किन्छ अरे क्या हाम्रो।
झन् हाम्रो
दिमाग। हजुर हजुर, हुन्छ हुन्छ,
त्यो हामीमा पनि हुन्छ, तर हामी याद गर्दैनौँ।
याद गर्दैनौँ,
छोराछोरीले रिस उठायो जस्तो बहिनी तँलाई मार्छु भनेर चाहिँ
हो
मार्छु तँलाई कुट्छु भन्छ, कुटिन्छ पनि नि त
खेदिन्छ होइन।
हो,
देख्छ पनि।
5 मिनट 5 मिनट त छोराछोरी दाहिने बायाँ लाग्यो भने, मेरै नानी पनि दाहिने बायाँ लाग्यो भने अनि अब रिस मरेपछि त किन मार्नु किन
हो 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 हो,
किन मार्नु
किन मार्नु,
कुट्नु
हो।
आऊ बाबु भन्छन् भन्नु,
5 मिनट चाहिँ थाम्नु पऱ्यो रिसलाई, रिसलाई
5 मिनट चाहिँ हो त्यो सड्किन्छ अरे हाम्रो
बाबु बाबु स्कुल जानुपर्छ त
एकदम
जसको पनि।
नि,
सही कुरा गर्नु तपाईँले। यो 5 मिनट चाहिँ हामीले रिसलाई धैर्य गर्न सक्यो भने त्यो घटनाबाट जोगिन्छौँ, हामी जोगिन्छौँ, नत्र भने
कि त त्यो कल गर्ने जोगिनु पर्यो, कि त त्यो अब रिस उठ्ने जोगिनु पर्यो।
हजुर हजुर, जोगिनु पऱ्यो। जोगिनु पऱ्यो। ए हजुर हजुर, ए हजुर हजुर,
दुईजनामा एकजना जोगियो भने त मरेन।
यो चाहिँ दुईजनै ज्याम पर्यो।
साह्रै राम्रो कुरा गर्नुभयो। जाममा पऱ्यो क्या यो।
ज्याममा पर्यो दुईजना उस्तै उस्ता पर्यो के।
त्यसै गर त बाहुनले पनि फकाफकी
कस्तो पऱ्यो,
ऊ पनि
हानेनन् पक्कै पनि,
हानेन पक्का पनि।
फुत्त निस्किनु पर्ने थियो छोरी मान्छे पनि, होइन त?
हाम्रो लाटो बुद्धि। अब के भन्छ नि, छोरी मान्छेको, म पनि छोरी हुँ होइन, यो जोगाउनु अरे
हजुर हजुर हजुर, हो, हजुर हजुर हजुर।
त्यो भएपछि मुख छोडेपछि उसलाई रिस उठ्यो, त्यो लाटालाई नै उठ्छ।
रिस उठ्यो। हो, त्यो यही भयो, यो घटना हुनु थियो, घट्यो।
तर अहिले घटना घटेपछि।